मात्र गरेर हेर। खोइ त आवाजै छैन त। उनले हामीलाई नदिने के छ र, त्यसै खेर जाँदैन यो चोला, परमेश्वरलाई सम्झनु होला यो चोला। सर्वशक्तिमान परमेश्वर पितालाई एकचोटि जति गर्दा पनि पुग्दैन सम्मान। र त्यसै गरेर धन्यवाद व्यक्त गर्न चाहन्छु। आज पछाडि कतिको हल्ला छ? छैन? आज फेरि अगाडि छ हल्ला। म जता बस्छु त्यतै हल्ला हुन्छ, किन हो खै? त ईश्वर पितालाई अलिकति धन्यवाद गर्छु मसीह येशूको नाउँमा र धन्यवाद व्यक्त गर्न चाहन्छु। यसै सूर्य मार्ग भजन मण्डल सच्चाइ केन्द्रका प्रमुख प्रकाश सर र साथै साथमा सुशीला म्याम, उहाँहरूको समस्त फ्यामिलीमा फेरि पनि एकचोटि उच्च उच्च सम्मानले तालीले सम्मान गरौँ। आज यस्तो ईश्वर चिनाइदिनु भयो, कुनै ढुङ्गामा होइन, कुनै रुख बुट्टामा होइन, कुनै खोला नालामा होइन, यस्तो ईश्वर चिनाइदिनु भयो, तिमी भित्रै छ भनेर चिनाइदिनु भयो। र आज सबैले उद्धार पाएका छौँ, होइन त हजुर? उद्धार पाएका छौँ, होइन? त्यसैले धन्यवाद व्यक्त गर्न चाहन्छु। यो संसारको हरेक कुनामा रहेर ईश्वरको महिमा गरिराख्नुहुने, निर्दोष आत्मादेखि चलिराख्नुहुने अगुवाजन, लिडरजन, परमात्माको पवित्र अनि निर्दोष सन्तान र यसै स्थानमा पनि ईश्वरको महिमा गरिराख्नुहुने अगुवाजन, लिडरजन अनि परमात्माको पवित्र सन्तान, क्यामेरामा रहेर, काउन्टरमा, बाहिर गेटमा, म्युजिकमा र साथै साथमा हरेक धेरैवटा देशबाट यो समय जस्ताको तस्तै लाइभ हेरिराख्नुहुने समस्त अगुवाजन, लिडरजन र साथै साथमा शाखा मैपीको तर्फबाट र साथै साथमा केन्द्रीय कार्यालयको समितिको तर्फबाट सबैमा नमन व्यक्त गर्न चाहन्छु। एकचोटि आफ्नो निमित्त पनि तालीले सम्मान गरौँ। यही ताली हो हाम्रो जीवनलाई उच्च बनाउनेवाला ताली, अनि यही ताली हो शैतान आत्मालाई भगाउने ताली, होइन? अनि यही ताली हो परमेश्वरलाई खुसी बनाउने ताली, होइन? यही तालीद्वारा हाम्रो जीवन चलिरहेको छ। सर्वशक्तिमान परमेश्वर पितालाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। गवाईले दबाई लिन्छ, हामीले जहिले पनि भनिरहेका छौँ। वचन शिक्षाले हामीलाई बचाइरहेको छ, होइन? परमेश्वरका हरेक वचन हाम्रो निमित्त के भइरहेको छ? के भइरहेको छ हजुर? सोच्नुहोस् त एकचोटि, के भइरहेको छ? हाम्रो परमेश्वरको वचन भनेको हाम्रो जीवनमा परिणत भएर जीवन बदलिराख्नु भएको छ। यस्तो परमेश्वर हुनुहुन्छ हाम्रो, होइन? त्यसैले कहाँबाट सुरु गरौँ अनि कहाँ अन्त्य गरौँ? आज यस्तो परमेश्वरमा सुसमाचार ल्याएर हामीलाई सुनाउनु भयो। गङ्गा दिदी, विष्णु दिदी, हेमा म्याम यो समय सुशीला म्याम सँगै हुनुहुन्छ, काठमाडौँमै हुनुहुन्छ। लगभग अब दिल्ली बजारबाट धर्मस्थलीको आसपासमा हुनुहुन्छ, ईश्वरको महिमा गरिराख्नु भएको छ। उहाँहरूलाई फेरि पनि हृदयदेखिबाटै सम्मान व्यक्त गर्न चाहन्छु। अनि मैले ग्रहण अनि चङ्गाइ पाएँ म्याम हजुर, म जहिले पनि भन्ने गर्छु, सत्मार्ग, सत्सोच, सद्विचारमा हिँडिराख्नुहोस्। यही ईश्वरसँग कामना छ। हरेक पल पलमा ईश्वरलाई सम्झेर हिँडौँ, बुद्धि दिमाग सोचबाट नै परमेश्वरबाट ती कुराहरू आओस्, यही भन्न चाहन्छु। सर्वशक्तिमान परमेश्वर पितालाई अनगिन्ती अनगिन्ती धन्यवाद। गवाई त यति धेरै छ, आज यहाँ आमाहरूले गवाई दिँदै गर्दा सोच्नुहोस्, यो माइक समातेर हामी बोल्दै गर्दा मलाई यो समय रु भनेर रुन आउँदै आउँदैन? आउँछ? कसैलाई आउँछ? के ख्याल ख्यालको आँसु आउँछ? ख्याल ख्यालको आँसु अवश्य पनि आउँदैन। ताकि हाम्रो जीवनमा ती काम नभइदिएको भए हामी रुँदैन थियौँ होला। आज परमेश्वरले यति ठुला ठुला काम, सोच्नुहोस् एकचोटि, कल्पना गर्नुहोस् त, कसरी चाहिँ परमेश्वरले हाम्रो जीवनमा गवाई पस्किरहनु भएको छ। अनि यस्तो गवाईहरू हामी सेयर गर्दै गर्दा अनि हामी बातचितमा रमाइरहेछौँ। यति एसी जस्तो शीतल छ होइन, एसी जस्तो शीतल, आहा कति आनन्द आइरहेको छ, हप हप भने एक थोपो पनि छैन। यस्तो कठिन गरेर हामी यो समय किन बसेका छौँ भन्दा हाम्रो जीवनमा, हाम्रो घर परिवारमा, हाम्रो हरेक व्यापार बिजनेसमा उन्नति प्रगति होस्, राम्रो होस् भनेर हामी यो समय जुटिरहेका छौँ। अनि हामीहरूले ध्यानपूर्वक सुनेनौँ भने सोच्नुहोस् त के हुन्छ? के उन्नति पाएला? पाउँदैन। अवश्य पनि परमेश्वरले हामीलाई आशिष दिनुहुन्न, किनकि परमेश्वरले भन्नुभएको छ, जसले मेरो वचनलाई आत्मादेखि लिन्छ त्यसलाई मैले उन्नति प्रगति आशिष सबै कुराले पोख्त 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 गरेर दिन्छु भन्नुभएको छ। आज परमेश्वरले को कसलाई आशिष दिनुभयो? हात उठाउनुहोस् त। हामी सबैजनालाई परमेश्वरले आशिष दिनुभएको सन्तान हो, अभिषेक गर्नुभएको सन्तान हो। सोच्नुहोस्, हामीलाई अभिषेक गर्नुभएको छ। अभिषेक भनेको के हो? परमेश्वरले स्वयं आफैले धोई पखाली गरेर शुद्ध बनाएर हामीलाई राख्नु भएको छ। अनि हामीमै कमी कमजोरी भयो भने तपाईँ हामी बुझ्नुहोस् त, परमेश्वरले कस्ता कस्ता गवाई दिइराख्नु भएको छ। आज नै सुन्नुभयो नि कतारबाट आउनुभएको सरको गवाई, उहाँको जीवनमा भएको गवाई, कसको लागि गवाई दिनुभयो त? उहाँले नभन्नु पनि सक्थ्यो होला नि त। अब सोच्नुहोस्, बच्चा पनि हुँदैन, श्रीमती पनि हुँदैन भन्दै गर्दा त्यही कन्डिसन हिजोको दिनमा रोहन बाबु र ममा पनि थियो। हेमा म्यामलाई त्यो समय वज्रपात परेको थियो। तपाईँको बाबु पनि हुँदैन, श्रीमान पनि हुँदैन। अनि परमेश्वरले भन्नुभयो, त्यो संसारका कुरा हो, संसारको पछाडि लाग्ने होइन। मेरा सन्तान, तिमी हरेक ठाउँ थाक्यौ, हरेक ठाउँमा तिमी गयौ, तर तिमीले कहीँ गएर पनि पाएन मेरा सन्तान। अब मबाट आऊ अनि तिमीले उद्धार पाऊ। आज उद्धार पाऊ भन्नुभयो, आज उद्धार पायो। परमेश्वरबाट हामीले उद्धार पायो। आज रोहन बाबु हेर्न सक्नुहुन्छ, हामी 11 वर्ष पुरा भइसकेको छ ईश्वरको सन्तान भएको, हस्पिटलको सम्झिनु परेको छैन। सोच्नुहोस्, हाम्रो निमित्त यो गर्नु पर्यो, यो गर्नु पर्यो, ऊ गर्नु पर्यो नै, किनकि हामी स्वयं एउटा के हौ, के हौ हामी, के हौ भनौँ त, स्वयं तपाईँ हामी परमेश्वरले अभिषेक गरेर सबैलाई एउटा एउटा हस्पिटल बनाउनु भयो, सबैलाई के। तर संसारमा त देखिएको छ छालाको, टाउको, नाक कान घाँटीको, हैन, नसाको यस्तो यस्तो हस्पिटल बनिएको छ। तर हाम्रो परमेश्वरले सबै हस्पिटल तमै छ, तसितै छ गरिदिनु भयो नि। आज प्रष्ट आमा पनि तयारी, बच्चा पनि तयारी, कसको द्वारा? परमेश्वरको द्वारा। आज यस्तो परमेश्वरले काम गर्नुभएको छ कि त्यही भएर त घोषणा गर्नु मन लाग्छ, चिल्लाउनु मन लाग्छ, कराउनु मन लाग्छ, परमेश्वर हुनुहुन्छ भन्न मन लाग्छ क्या। परमेश्वर छ भन्न मन लाग्छ। अनि यता ठुला ठुला काम गरेको छ। संसारको व्यक्तिले भनेर के भयो र हजुर? सोच्नुहोस् त के भएर? स्वयं म एउटा बाटोमा बस्दै गर्दा संसारको व्यक्तिले त भन्थ्यो के, 2 रुपियाँ एउटा झोलामा राख्दै गर्दा, 2 रुपियाँको कोइन अनि 5 रुपियाँको नोट एउटा राख्दै गर्दा त्यो समय वचन खाएको थिएँ क्या मैले। आमा र बाउ सोध्दैछ खानको लागि भनेर माग्दै हिँडेको छ भन्नुहुन्थ्यो क्या, त्यस्तो वचन पाएको थियो। तर हाम्रो आज पिताले मेरा सन्तान तिमी जीवित हुने वचन तिमीले पाएका छौ, आज जीवित भएका छौ क्या। म मात्रै जीवित भए त आज यति ठुला ठुला गवाईहरू सोच्नुहोस् त एकचोटि, कि हामी रमाइलो गर्न आएका छौँ त? हामी सबैजना रमाइलो गर्न आएका छौँ अनि शैतान आत्मालाई कमाई कमाई भगाउन आएका छौँ के? यो रमाइलो गर्न आएका छौँ। एक आपसमा दुःख साटासाट गर्न आएका छौँ। जीवन जिउने बाटो कस्तो छ भनेर हामी सिक्न आएका छौँ। जीवन भनेको के हो भन्ने कुरा जान्न आएका छौँ। हिजोको दिनमा पनि त जीवन थियो नि, तर हिजोको जीवन र आजको जीवनमा आकाश र जमिन फरक छ। परमेश्वरले त्यसै भन्नुभएको छैन, मेरा सन्तान तिम्रो सोच र मेरा सोच आकाश र जमिनको फरक छ, परमेश्वरले भन्नुभएको छ। आज हेर्नुहोस् त, स्वयं हजुरहरूको अगाडि उपस्थित भएर बसेको छु म। 25,000 छुट्याएर राखेको व्यक्ति हो म, छुट्याएर राखेको व्यक्ति हो के। अब सोच्नुहोस् के भनेर छुट्याइयो त? मेरो क्रिया गर्नको निमित्त छुट्याएको म व्यक्ति हो त्यो समयमा। अब सोच्नुहोस् के परमेश्वरले त्यत्तिकै राख्नुभयो? आज त्यो रोगबाट, त्यो शोकबाट, त्यो समस्याबाट हजुरहरूमा जिउँदो गवाई बनाएर पस्किन लाउनु भयो। आज 11 वर्ष भइसकेको छ त्यो क्यान्सर भन्ने प्राणघातक रोगबाट मुक्त भयो क्या। अनि सुन्दै गर्दा ओहो, कतिपय हजुरहरू हुनुहुन्छ, हजुरहरू माझमा यस्ता कुराहरू नआउने होइन, आउँछन्, तर हामी के भन्छौँ, तपाईँहरू सही ठाउँमा आउनुभएको छ, सही ठाउँमा आउनुभएको छ। अस्ति एउटा बुधबार पनि एउटा जन आउनुभएको थियो, यही युट्युब लाइभ हेर्दै हेर्दै गर्दै गर्दा आउनुभएको थियो। अनि उहाँ आउनु भएको छ कि छैन?
एउटा बच्चा बोकेर आउनुभएको थियो, 4 वर्षको बच्चा, टेक्नै नसक्ने। ल ईश्वर पितालाई अलिकति धन्यवाद। उहाँको बच्चा जब ग्रहण गरेर शिक्षा वचन दिन थाल्यौँ, पहिला त आमा काम्नुभयो होइन, अनि त्यस पछाडि लगभग हामी यहाँ त्यो समय 1 घन्टा जति बसेका थियौँ। त्यसको बादमा त्यो बच्चालाई सोच्नुहोस् परमेश्वरले गर्नुभएका काम। राजु श्रेष्ठले होइन, ममा त विश्वासै नगर्नुहोस्। म त यो भन्छु, ममा विश्वास गर्नुभयो भने धोका पाउनुहुन्छ, बुझ्नुभयो नि? किनकि ममा विश्वास होइन, मलाई बनाउने वालामा विश्वास गर्नुहोस्। मेरो कुहिएको फोक्सो बनाउने वालामा विश्वास गर्नुहोस्। क्यान्सर जस्तो रोग निकाल्ने वालामा विश्वास गर्नुहोस्, त्यो हटाउने वालामा विश्वास गर्नुहोस्। हामीले यो भनेका छौँ। त्यो बच्चाले यसरी औँला दिइसके पछाडि हिँड्नु भयो के, हिँड्नु भयो। अब सोच्नुहोस् परमेश्वर कस्तो हुनुहुँदो रहेछ, परमेश्वर कहाँ हुनुहुँदो रहेछ। अनि हामी परमेश्वरलाई भुलेर दायाँ बायाँ दौडिरहेका छौँ क्या? कस्तो कुरामा दौडेका छौँ? जो लानै नसक्ने कुरामा पछि लागेर दौडिरहेका छौँ। जग्गा जमिन, धन सम्पत्ति, पैसा, यी यावत कुराहरूमा नगर्नुहोस् भन्न खोजेको होइन। समय 2 दिन त हामीले शनिबार अनि के बार, शुक्रबार, बुधबार के हुन्छ? के हुन्छ? महिमा त हुन्छ। महिमामा के हुन्छ? के हुन्छ? राजु श्रेष्ठसँग बोल्ने हो? कोसँग बोल्ने? अनि डाइरेक्ट परमेश्वरसँग बोल्ने अन्य भाषामा हामी चुक्छौँ क्या। डाइरेक्ट परमेश्वर, यस्तो परमेश्वर, उहाँको लागि हामीले टाइम छुटाउन सक्दैनौँ। अनि यस्तो परमेश्वरसँग हामीले अन्य भाषा गर्ने दिन भनेर चाहिँ परमेश्वरसँग डाइरेक्ट बातचित गर्ने दिन हो है। बुधबार भन्छौँ, तर हामी के गर्छौँ? कहाँ त्यस्तो हुन्छ र? किन त्यस्तो हुन्छ र? परमेश्वर त आफ्नो ठाउँमा छ नि, हामीले त काम गर्नुपर्छ, मेहनत गर्नुपर्छ। सोच्नुहोस्, तपाईँलाई फ्रीमा दिइराख्नु भएको अक्सिजनको के मोल छ? केही मोल छ? त्यो पनि परमेश्वरले हामीलाई फ्री दिइराख्नु भएको छ। आज परमेश्वरले हामीलाई त्यो फ्री नदिनु भएको भए तपाईँ हामी हस्पिटल जाउँ त, तपाईँलाई ढ्याप्प राख्ने बित्तिकै बिल चढिहाल्छ। किनकि त्यो सिलिन्डरको अक्सिजनबाट हामी क्षणिकको लागि हो। त आज परमेश्वरले हाम्रो जीवनमा कसरी आमूल परिवर्तन ल्याउनु भएको छ, कस्ता कस्ता गवाही दिनुभएको छ। हो, गवाहीलाई ध्यान दिनुहोस् है, वचनलाई रोप्नुहोस् है, आत्मामा रोप्नुहोस्। अनि हामी फेरि पनि के गर्छौँ? चुक्छौँ, अनि परमेश्वरलाई भुल्छौँ, अनि हामी आफै एक आपसमा ब्याक बाइटिङ गर्न सुरु गर्छौँ, ब्याक बाइटिङ गर्न सुरु गर्छौँ क्या। यी सबै कुरालाई टाढा राखेर हिजोको दिनमा फर्केर हेर्नुहोस् एकचोटि, एकचोटि हिजोको दिनमा फर्केर हेर्नुहोस् के। हिजोको दिनलाई जब फर्केर हेर्छौँ नि, ती व्यक्तिमा न मुख चलाउने घमण्ड आउँछ, न उसलाई रिस उठ्ने घमण्ड आउँछ, न उसलाई कसैको कुरा काट्ने घमण्ड आउँछ, न उसलाई खराब कुरा गर्ने घमण्ड आउँछ। यी कुराहरू केही आउँदैन हजुर। हिजोको दिनलाई सम्झ्यो भने म किन सम्झिन्छु, म किन हिजोको दिनलाई सम्झिन्छु? जसलाई क्यान्सर लागेको छ उहाँहरूले त्यो पीडा भोग्नु भएको छ के। यो आँखाले देखेको छु के, यो हातमा 3 वर्ष 4 वर्ष 5 वर्षको बच्चाहरू भ्याक्की भ्याक डेड भएको छ के। त्यही भएर परमेश्वर ख्याल ख्यालको होइन, परमेश्वर साँचो र सत्यको परमेश्वर हुनुहुन्छ। एकचोटि विश्वास गरेर हेर्नुहोस्। क्यान्सरको IT गर्ने समयमा IT भन्ने शब्द छ एउटा, IT त्यो यति लामो, पहिला पहिला 1 रुपियाँमा पाउँथ्यो सियो। को कोले देख्नु भएको छ यति लामो सियो? यत्रो सियो, यत्रो सियो, यो पछाडिको मेरुदण्डा भित्रबाट चाहिँ घोच्दा त्यो सियो मेरुदण्डभित्र घोचेर कतिको चाहिँ उसको चिल्लोपन छ त्यहाँ, कतिको ब्लड उत्पादन भइरहेको छ भनेर टेस्ट गर्दै गर्दा त्यो हामीले भोगेका छौँ क्या। त्यसैले म के भन्छु भने ख्याल ख्यालको होइन है हजुर, परमेश्वर ख्याल ख्यालको हुनुहुन्न, साँचो र सत्य हुनुहुन्छ ईश्वर। अनि परमेश्वरले हामीलाई शक्ति अनि सामर्थ्य पनि त्यही अनुसारको दिनुभएको छ। जसले धेरै विश्वास गर्न सक्छ उसैलाई परमेश्वरले आशिष धेरै दिएको हुन्छ, आशिष धेरै दिएको हुन्छ। अहिले हामी के छौँ? हामी के छौँ? पहिलो कुरा, यो कुरा जान्न जरुरी छ। हामी कुन स्वभावमा हिँडिरहेका छौँ, कुन स्वभावमा चलिरहेका छौँ अनि कुन स्वभावमा हामी बोलिरहेका छौँ त? के परमेश्वरबाट आएको हो? परमेश्वर भन्नुहुन्छ के? कि मबाट आएको कुरा बोल्दैछौ तिमी? कि म बाहेक तिमीले हिजो मानि आएका झुटो पिताबाट आएका शब्द बोल्दैछौ? परमेश्वर भन्नुहुन्छ कि मैले त भनिसकेँ तिमीलाई, जुन दिन तिमीले मलाई विश्वास गर्छौ तिम्रा शरीरमा भएका हरेक किसिमका बिमार मैले के गरिदिन्छु? हटाइदिन्छु भन्नुभएको। जुनसुकै समस्या होस्। अनि हामीले मुखमा राम राम, अब अरू हजुरले भन्नै पर्दैन, बगल्तीमा छुरा गर्यो भने हामीले थाहा पाउँदैनौँ। परमेश्वर कानमा हुनुहुन्छ भनेर सिकाएको छ कि परमेश्वर नाकमा हुनुहुन्छ? होइन, परमेश्वर त मुखमा हुनुहुन्छ। अनि परमेश्वर आत्मामा हुनुहुन्छ भन्ने कुरा जानकारी पाउँदा पाउँदै हामी के गर्छौँ? बगल्तीमा छुरा गर्छौँ। सोच्नुहोस् त, बगल्तीमा छुरा। हिजोको दिनमा हामीले एकादेशको कथा भन्थ्यौँ, होइन? आज त हामीले के भनेका छौँ? दृष्टान्त। अनि एउटा आस्थाको दृष्टान्त छ कि, एउटा आस्थाको, अनि एउटा हामीले यो क्रियाकलाप गरेको छ कि छैन भन्ने कुरामा निर्भर हुन्छ। परमेश्वरले त भन्नुभएको छ, मेरा सन्तान, जुन दिन तिमीले रोमी 10:9 अङ्गीकार गर्यौ, जुन दिन तिमीले हरेक कुरा तिमीले बिर्स्यौ, तिमीले ममा मात्रै सम्झ्यौ, तिमीले ममा मात्रै विश्वास राख्यौ, तिमीलाई मैले त्यो शक्ति, मैले त्यो सामर्थ्य तिमीलाई मैले दिएको छु मेरा सन्तान। मैले तिमीलाई त्यो शक्ति, त्यो सामर्थ्य, मरेकाहरूबाट पनि जीवित गराउने शक्ति मैले तिमीलाई दिएको छु भन्नु।
त्यसै भन्नुभएको छैन परमेश्वरले। हिजोको दिनमा को थियो? नरु भन्ने कोही थियो? अगाडि आएर भन्नुहुन्थ्यो, ओहो, अलिकति उता गर्थ्यो, बल्ल खाइस्, त्यसलाई त त्यस्तै हुनुपर्ने थियो। त्यो स्वभावमा थियौँ। हाम्रो परमेश्वर जसको कोही छैन म त्यसको छु है, जसको कोही छैन म त्यसको छु। मेरा सन्तान, हे सबै थाकेका र बोझले दबिएका हो। किन भन्नुभयो? आज तपाईँ हामी किन भेला भएको? तपाईँ हामी थाकेर बोझले दबिएर यस स्थानमा आएका छौँ, यस महिमामा आएका छौँ। अनि यो महिमामा, ईश्वरको महिमामा आएर पनि हामी मनुष्यलाई चाहिँ छल गर्छौँ। थाहा छैन परमेश्वर डाँडामा हुनुहुन्छ, थाहा छैन परमेश्वर म भित्र आफूभित्र छ भन्ने कुरा हामीले बिर्सेका छौँ कि। यसको अर्थ के हो त? परमेश्वरलाई ख्याल ख्यालको सम्झिनु, किनकि जसको कोही छैन म उसको हुँ। जो थाकेर बोझले दबिएर तिमी यस महिमामा प्रवेश गर्यौ मेरा सन्तान, तिम्रा सबै बोझहरू, तिमी थाकेका ती भारीहरू, तिमीले बोकिरहेका ती भारीहरू म कहाँ बिसाउ त, म तिमीलाई के गर्छु भन्नुभएको छ? उद्धार गर्छु। अनि हाम्रो स्वभाव कस्तो छ? एउटा गाउँमा भन्नुको अर्थ हामीले हिजोको दिनमा एकादेशको कथा भन्थ्यौँ। एकादेशको कथा, त्यसलाई हामीले के भनेका छौँ अहिले? एउटा दृष्टान्त छ। एउटा गाउँमा एउटा गधा, कतिपयले सुन्नु पनि भएको होला। त्यो गधाले काम गर्न अल्छी, यति अल्छी अल्छी गर्दै गर्दा त्यसलाई त्यो गाउँबाट, त्यो समयमा गधा पनि बोल्ने के, बोल्ने गधा रहेछ अरे कि। ध्यान दिएर सुन्नुहोस् है। पत्ता नै तपाईँ हामी पनि त्यस्तै पो छौँ कि होइन? त्यस्तै पो छौँ कि? म छैन त म भन्दै भन्दिनँ, किनकि परमेश्वरले वचनमा भन्नुभएको छ, ए छली मनुष्य, ए सर्पका बच्चा भन्नुभएको छैन क्या। छली मनुष्य कसलाई भन्नुभएको? तपाईँ हामीलाई नै हो कि? तपाईँ हामीलाई हो, अरूलाई होइन, तपाईँ हामीलाई भन्नुभएको। छली मनुष्य, ए सर्पका बच्चा, तिमी आफ्नो बच्चालाई भोक लाग्यो भन्दै गर्दा तिमीले ढुङ्गा दिँदैनौ भने, तिमीले जान्दछौ मेरो बच्चालाई भोक लाग्यो भन्दै गर्दा तिमीले ढुङ्गा दिँदैनौ, रोटी दिन जान्छौ भने म त तिम्रो पिता, स्वर्गको पिता हुँ नि, म जान्दिनँ होला तिम्रो आवश्यकता के हो भन्ने कुरा म जान्दिनँ होला त, हाम्रो पिता भन्नुहुन्छ क्या। त्यसैले अनि त्यो गधाले यति अल्छी गर्ने, केही कामै नगरिदिने के। एक दिन त सबैजना मिलेर यो गधालाई अब जङ्गलतिर लखाट्नु पर्यो भनेर कुरा मिलाएछ। अनि मिलाइसके पछाडि गधालाई एक दिन टन्न खानिदिएर माला साला लगाएर कुटी कुटी जङ्गल लखाटेछ क्या। अनि जङ्गलमा हिँड्दै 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 जाँदै थियो। जाँदै गर्दा यसो हेरेछ त बाघ ढलिरहे। बाघ के ऊ हिँडेको बाटोमा बाघ ढलिरहे, यसरी कोल्टी पारेर छड्के पाराले बाघ ढलिरहेको देखेछ। अनि उसले त सोचेछ, ओहो आज म सकिएँ, अब मैले के गर्नुपर्छ म जान्दिनँ, अब म यहाँ लुक्छु भनेर एउटा झारीको आज लुक्यो, चल्दैन बाघ, भोलि भयो चल्दैन त्यो बाघ त। 3-4 दिन भइसक्यो, ऊ भोकले ऊ पनि लिखुरे भइसक्यो कि। भइसके पछाडि 3-4 दिन भइसक्यो बाघ चल्दैन, त्यहाँको ठाउँ डेट चल्दैन। नचलेपछि ओहो के भएछ यसलाई भनेर गधा खुत्रुक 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 गएर यसो हेरेछ क्या बाघलाई। बाघ त मरेको लगभग 15-20 दिन भइसकेको रहेछ क्या। अब त्यसको किरा परेर त्यो अब सबै गलेर सबै नष्ट भइसकेको रहेछ, त्यो छाला मात्रै रहेछ क्या त्यसको। अनि त्यसले जुक्ति लगाएछ गधाले। अनि जुक्ति लगाएपछि टक्क त्यो छाला उसले टक्क ओढेछ क्या, उसले ओढेर टक्क आफूलाई कहाँबाट निकाले हो, सहरतिर पसेछ। अनि सहरतिर पसेपछि त बाघ आयो भनेर सब भागाभाग गरेछ। गरिसके पछाडि ओहो आज पनि बाघ आयो भन्दै सबजना झ्याल ढोका थुनेर लुकेर सबजना कोही पनि ननिस्किकन बसेछ कि। त्यो बाघको खोल छाला ओढेर हिँडेको गधाले, नामै गधा नामै गधा, अलिक टाढा गएर ती कामहरू गर्नु पर्थ्यो नि त। जाने अर्काको खेतमा बस्ने, बाघ पनि खेतमा बस्छ त, खेतमा बसेर त्यो बालीहरू मजाले खाने अनि फेरि जङ्गल बस्ने। त्यस्तो धेरै दिन गरिसके पछाडि त्यो समाजमा सबैले चाहिँ आफ्नो कुखुरा बाख्रा होइन गाई बस्तु हेर्दा सबै सग्लै छ, एउटाको केही पनि हरा छैन। त्यो भएपछि उहाँहरूलाई शङ्का पसेछ कि। अनि गरिसके पछाडि ओहो भएन, अब यो बाघलाई, बाघ त आउँछ हाम्रो गाउँमा, डेली आउने रे। लगभग 15 दिन जति भए पछाडि सबैजना गाउँवाला मिलेर हेरौँ न त एकचोटि झ्यालबाट हेरौँ भन्दै गरिसके पछाडि सर्लक्क गाउँमा चाहिँ बाघ सर्लक्क पसेछ अरे कि। खोल ओढेको बाघ, ओरिजिनल बाघ होइन है, खोल ओढेको बाघ सर्लक्क गाउँबारीमा पसेर मासु खाला सिकार गर्ला भन्दा त गाउँमा बसे, गाउँको त्यो खेतमा बसेर के खाइराखेको छ, घाँसफुस ताजा ताजा के गहुँ यस्ता यस्ता कुराहरू खाइराखेदेखि गाउँवालाले त्यो गाउँको मान्छेले चाहिँ त्यो के भन्छ अब एउटा गाउँघरको मान्छेहरूले चाहिँ खाइराखेको देखेछ अरे कि ओहो अचम्म भयो, होइन यो त हुनै सक्दैन, यो त हुनै सक्दैन, बाघले पनि कहीँ घाँसहरू खान्छन् त भनेर चाहिँ एकजना चाहिँ एकदमै अलिकति दह्रो खालको मान्छे म गएर हेर्छु भनेर चाहिँ गएर सर्लक्क हेर्दा त खोल पो ओढिरहे। पत्ता नै तपाईँ हामी पनि ईश्वरको ईश्वर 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 परमेश्वर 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 भनेर तपाईँ हामीमा पनि यस्तो खोल ओढेर बसेको छ कि भन्न खोजेका छ। तर त्यो देखिसके पछाडि त्यो गधालाई के पक्रेछ। हेर्दा त के थियो, गधा, हामीले नखाटेको गधा हिष्टपुष्ट पुरा दह्रो भएर बसिसकेको रहेछ खाँदा खाँदा के। अनि थाहा पाइसके पछाडि अब यसलाई के गर्ने त भन्दाखेरि सबले ढुट्टो कुटेछ। कुटे त्यो त्यतिखेर गधालाई त्यहाँको मनुष्य मान्छेले कुट्यो। तर हामी पनि ईश्वरको शब्द बोल्दै गर्दा, परमेश्वर भन्दै गर्दा, परमेश्वरका वचन छर्दै गर्दा खोल ओढेर हामीले गरेका छौँ कि हामीलाई तपाईँ हामी मनुष्यले गर्दैनौँ, हामीलाई त डाइरेक्ट परमेश्वरले परमिसन, उहाँले के गर्नुहुन्छ, कारवाही गर्नुहुन्छ। हामी मनुष्यले त केही गर्दैनौँ, हामीलाई परमेश्वरले कारवाही गर्नुहुन्छ। त्यो दिन भनेको नि धेरै टाढा छैन, न्यायको दिनमा तिमीले नर्कको दण्ड भोग्न तयारी हौ भन्नुभएको छ परमेश्वरले। अनि त्यस पछाडि हामीलाई परमेश्वरले त्यो भन्नुभएको छ भने के त्यो गधालाई सधैँ छोड्यो होला त?
मारी कुटेर चाहिँ देश निकाला गर्दैछ अरे कि। अनि त्यो देश निकाला भनेको एउटा सहर निकाला गरिदिइसकेको छ कि। हामीलाई पनि परमेश्वरले, परमेश्वरको यहाँ बसेको परमेश्वर निस्किनु भयो भने तपाईँ हामी पनि हिजोको दिनमा कसरी भेटेको थियो, दलदल भेटेको थियो, कष्ट भेटेको थियो, त्यो पीडा भेटेको थियो। सोच्नुहोस्, त्यो पीडा भेटेको थियो नि, त्यो नभेट्ला भन्न सकिन्न। त्यो खोल ओढेको झैँ हामीले पनि त्यस्तै खोल ओढेर काम गरेको छौँ भने हामीले पनि पक्का 100मा 100 होइन, लाख पर्सेन्ट हामीले भोग्नुपर्छ। गलतको परिणाम गलतै भोग्नुपर्छ, होइन? अनि त्यो गधालाई छोडिदिए पछाडि त्यो गधा के गर्यो थाहा छ? मेहनत गर्न सुरु गरेछ कि। मेहनत गर्नलाई मेहनत गर्दै गएछ, गर्दै गएछ, गर्दै गएछ। हरेकमा ऊ अर्को सहर पखेर मेहनत गरेर पुरा अब ऊ आफू मेहनत गर्ने, खाने, इन्जोय गर्ने, होइन? बेलुका भएपछि अब त्यो समयमा पुरा नाच्ने दोहोरी जस्तो क्या अब हुन्छ नि, दोहोरी गएर नाच्ने साच्ने पुरा नाच्ने गरेछ क्या। अनि एक दिन उसले चाहिँ यसो हेरेछ अरे कि राजाको दरबारमा नि म जस्तै गधा। अनि एक दिन उसले त्यो देखिसके पछाडि अब त्यो गधालाई राजाको दरबारमा काम गर्ने गधासँग भेट्नु मन लागेछ। उसले आफ्नो परिश्रम गरेर कमाएर बसिरहेको गधा त्यहाँबाट निकालेर पठाएपछि उसले बुझ्यो नि त, बुझेर चाहिँ मेहनत गरिरहेको गधाले अर्को गधालाई राजाको दरबारमा काम गरिरहेको गधालाई देख्दै गर्दा उसको मनमा केही प्रश्न चाहिँ सोध्ने चाहिँ त्यो गधालाई आएछ। अनिखेर एक दिन ऊ पनि भारी बोकेर गइरह, ऊ पनि राजाको भारी बोकेर आइरहेको समयमा अनि सोधेछ, ओइ, अब कुनै पनि नाम लिएर बोलाएछ, ओइ तँलाई त क्या मोज छ होला है, क्या मस्ती छ होला है, राजाको दरबारमा बसेर है त त कस्तो आनन्दको साथमा तँ चाहिँ बसेछस् होला है, मलाई पनि मिलाइदेन भनेछ अरे। तँलाई त पिट्दा पनि पिट्दैन, तँलाई त गाली पनि गर्दैन होला भनेछ अरे कि। अनि त्यो गधाले के भनेछ भने, किन नकुट्नु, मैले जतिको कुटाइ कसले खाएको छ होला, मैले जतिको दुःख कसले पाएको छ होला। त्यो राजाको त्यो काम गर्ने गधाले चाहिँ त्यसो भनेछ अरे कि। अनि त्यस्तो हो भने आइज मसँग, दिनभरि कमाउला, दाजुभाइ मिलेर कमाउला, मस्ती गरौँला, राति भएपछि नाचौँला, दोहोरी गएर डिस्को गएर नाचौँला, आइज भन्दै भनेछ अरे कि। अनि भनिसके पछाडि त्यो गधाले आउनु त हुन्थ्यो साथी, तर हाम्रो राजाले एउटा कुरा भनेको छ, त्यो कुरा कहिले पुरा हुन्छ र म बसिरहेको छु भनेछ अरे कि। भन्न त के कुरा भनेछ अरे कि। भनिसके पछाडि त्यो गधाको आस्था, उसको विश्वास है, यस्तो विश्वास कि राजाले चाहिँ छोरीलाई जहिले पनि गाली गर्दा तँ धेरै जानी नहौ भनेर गाली गर्ने बेलामा चाहिँ बेसमारी गाली गर्ने रे, तँलाई म एक दिन गधासँग बिहे गरिदिन्छु भनेर के। अनि त्यो दिनलाई चाहिँ उसले सुनेर बसेर कहिले चाहिँ राजाको छोरीसँग बिहे गर्नु पाउँछु भनेर त्यो आस्थाले त्यहाँ बसिराखेको छ। के तपाईँ हामी पनि त्यस्तै आस्था लिएर बसेका छौँ कि? सोच्नुहोस् त, एउटा मनुष्यले एउटा राजाको छोरीलाई त्यो एउटा शब्द हो नि त बोलेको, के हामी पनि त्यस्तै आस्था लिएर बसेका छौँ कि? किनकि हामीले त भनेका छौँ सचमा परमेश्वर हुनुहुन्छ, हाम्रो परमेश्वर ख्याल ख्यालको हुनु हुन्न, ख्याल ख्यालको परमेश्वर हाम्रो हुँदै होइन। हाम्रो परमेश्वर भनेको हामीलाई मरेकाहरूबाट बचाउनेवाला परमेश्वर, रोगबाट मुक्त गराउनेवाला परमेश्वर, शैतान आत्माबाट मोल तिरेर निकाल्नेवाला परमेश्वर, कालको काल महाकालबाट निकाल्नेवाला परमेश्वर। हेर्नुहोस् त, यस्तो परमेश्वरको निमित्त एकचोटि अब सोच्नुहोस् कि खोल ओढेको जस्तो हामी, खोल ओढेर जस्तो हामी ईश्वरको महिमा गरेका छौँ कि? सोचौँ है, एकचोटि सोचौँ कि त्यस्तो आशाले बसेका छौँ कि जो नहुने कुरामा अडिट गरेर बसेका छौँ कि? सोचौँ है, सोच्नुपर्ने कुरा छ। हाम्रो परमेश्वर यूहन्नालाई अलि हल्ला उताबाट छ, उता उताबाट छ, बुढी औँला हेर्नुहोस् है, उता उताबाट छ। यूहन्नालाई माछाको मुख कति दिन राख्यो थाहा छ? माछाको मुखबाट निकाल्नेवाला परमेश्वर हुनुहुन्छ के। मरेका लासलाई, मरेका लास लाजरसलाई कति दिनमा चाहिँ जीवित गराउनु भयो परमेश्वरले? 4 दिनमा लाजरसलाई निकाल्नेवाला परमेश्वर हुनुहुन्छ, जीवित गराउनेवाला परमेश्वर। अनि बाघको मुखबाट कसलाई निकाल्नु भयो हजुर? कसलाई निकाल्नु भयो हजुर? गुड। तर यताबाट आएन। हो, यसै कारण धन्यवाद गर्छु पिता। ध्यानसँग सुन्नुहोस्, वचन सुन्दा ध्यानसँग सुन्नुहोस्। बाघको मुखबाट कसलाई निकालेको हो? यही कुराबाट मिस्टेक भइन्छ क्या, यही कुराबाट। हाम्रो यो एउटा गवाई छ, बनेपा शाखाको जनको गवाई, त्यो नहोला भन्न सकिन्न के। उहाँ घाँस दाउरा गर्दै गर्दा, ध्यान दिएर सुन्नुहोस् है, घाँस दाउरा गर्दै गर्दा त्यो कतिपयले सुन्नुभएको हुनुपर्छ, हल्का हल्का साँझ पर्दै गर्दा घर फर्किने क्रममा त्यो म्यामलाई झारीबाट के यसरी कोपार्नु भएछ, यसरी तान्न सुरु गरेछ के जङ्गलमा। अनि उसलाई महसुस छैन केले तान्यो के गर्यो, उसलाई केही महसुस छैन। उसमा भएको कोदाली भनेको हो कि एउटा त्यस्तै लामो हतियारले त्यो झारमा चाहिँ ब्याङ हान्दैछ, उसले हानेर आफ्नो बाटो हिँड्दैछ। अनि उसँगै पछाडि आएको साथीले के ल फलानुले त यहाँ ब्याङ्गै हान्यो, किन हानेर गएछ भनेर हेर्दा के त्यहाँ के थियो होला? बाघ मरेको थियो के, त्यहाँ बाघ मरेको थियो। सोच्नुहोस्, त्यो बाघ त्यो समय नमरेर त्यो म्यामलाई अट्याक गरेको भए बाघ जीवित हुन्थ्यो कि मान्छे को जीवित हुन्थ्यो? बाघ जीवित हुन्थ्यो, त्यो मान्छे मरिन्थ्यो। तर को मर्यो? बाघ मर्यो। किनकि ऊ को हुनुहुन्थ्यो? परमेश्वरको सन्तान हुनुहुन्थ्यो। त्यो कुरा उहाँले बाघ देखेको भए सोच्नुहोस्, उहाँ आत्तिनुहुन्थ्यो, भाग्न खोज्नुहुन्थ्यो, जे जस्तो भए पनि डराउनुहुन्थ्यो नि। डराउनु हुन्थेन त? डराउनुहुन्थ्यो। तर उहाँले देख्नु भएन र उहाँले झट्टाइदिनु भयो र यति ठुलो बाघ मरिरहेको टाउकोमै लागेछ भुतुक्कै बाघ त। अनि फलानु तैँले त यस्तो यस्तो गरेर तँलाई के भएको थियो? खै मलाई कोपाएको थियो, मेरो बालमा मैले त झटाइदिएँ, के रहेछ भने त लास्टमा बाघ बोकेर ल्याएछ उसले त, ल हेर तैँले हानेको भनेर देखाइदिन्छ। हो, हामीले पनि यो कुरा एकदमै ध्यान दिन जरुरी छ जस्तो मलाई लाग्छ। हामीले जानी जानी गरेका गल्ती परमेश्वरले कहिले पनि क्षमा गर्नुहुन्न। अन्जानमा गरेको गल्ती परमेश्वरले क्षमा गर्नुहुन्छ। जस्तो हामी यो समय के लिन आएका छौँ त? के तपाईँ हामी एकअर्काको अनुहार हेर्न आएका छौँ? किनकि परमेश्वर हुनुहुन्छ। परमेश्वरले वचनमा हामीलाई चाहिँ यसरी उत्साहित गराउनु भएको छ, मरेकाहरूलाई जीवित गराउँछु भन्नुभएको छ, माग दिन्छु भन्नुभएको छ भनेर हामी वचन सुन्न आएका छौँ। मैले भने त नि, बाघको सिंहको मुखबाट कसलाई जीवित गराउनु भयो? कसलाई हो? यो कुरालाई हामीले ध्यान दिनुपर्छ। हाम्रो गुरु को हुनुहुन्छ? को? येशू मसीह। चार दिनको दिनमा जीवित गराएको कसलाई? तर बाघको मुखबाट निकाल्नु भएको त्यसको नाम भन्नुहोस् त भन्दाखेरि छैन। फेरि पनि मैले सोध्छु पछाडि, के हो रे हजुर थाहा छ? अगाडिबाट आवाज निकालेर भनिदिनुहोस् त। दानियल। सोच्नुहोस्। त्यही भएर पछाडि बस्दाखेरि फलानु त फलानु, त पनि आएको फलानु हो त, म पनि आएको नि, मलाई त परमेश्वरले यस्तो गवाई दिनुभएको छ फलानु। गवाई जति शास्त्रमा भएको गवाई जति यस्ता यस्ता गवाईहरू परमेश्वरले तयारी गर्नुभएको छ, परमेश्वरद्वारा शास्त्रमा निस्किएका छ। तर यस्तो कुरालाई हामीले भोलि गएर तपाईँलाई सोध्नुभयो भने मरेको 3 दिनमा कसलाई जीवित गराउनु भयो? हाम्रो गुरु येशू मसीहलाई भन्न गर्दा हजुर के भन्नुभयो खै भन्ने हो। हो, त्यसै कारणले हामीले ध्यानपूर्वक सुन्नुपर्छ। सुनेर मात्रै हुँदैन, त्यो सुनेका शब्दलाई यहाँ निकाल्नुपर्छ, रोप्नुपर्छ यहाँ। त्यसैले आज लाजरसलाई, यूहन्नालाई, दानियललाई, हाम्रो गुरु येशू मसीहलाई जीवित गराउन सक्ने परमेश्वर हाम्रो साथमा हुनुहुन्छ हजुर। त्यही भएर मान्छेको जीवन यस्तै यस्तै हो, घाम उदाउँछ फेरि अस्ताउँछ। मान्छेको जीवन यस्तै यस्तै हो। ईश्वरको लागि बाँच्छौँ हामी। कसको लागि? हे साथी, ईश्वरको लागि बाँच्छौँ हामी।
जीवन यस्तै हो है। सर्वशक्तिमान परमेश्वर पितालाई अनगिन्ती अनगिन्ती धन्यवाद। केही कुरा बुझ्नुभयो? बुझ्नुभयो? दृष्टान्तबाट के बुझ्नुभयो? अनि हामीले ध्यानपूर्वक सुन्नुपर्ने कुरा रहेछ के बुझ्नुभयो? हो, मैले बुझाउने प्रयास गरेको छु। समयमै तपाईँहरू हामीहरू चुहिएको झोलालाई सिलाएका छौँ। त्यो झोला भरेर लाने कि खाली लाने? को कोले लाने भरेर? नचुइयोस् होइन, त्यो झोला कहिले पनि नचुइयोस्। चुइने कारण हुन्छ त्यसमा। चुइनुको कारण भनेको अघि भर्खर मैले भने नि, सबै कुरा सोधेँ तर थाहा छैन होइन, थाहा छैन होइन। यो कुरा जान्नुपर्छ हामीले। वचनमा कुन चाहिँ अगमवक्तालाई कुन कुन परेको छ। अयुबलाई के भएको थियो? जिमस्यु सिउ कि मस्यु? सिउ। सिउ भनेको जानेको छ भनेको हो कि जिमस्यु? मस्यु मस्यु सिउ। सबैजनाले सिउ भन्नु त एकचोटि। हामीलाई थाहा छ होइन, अयुबलाई घाउ खटेराले तहस नहस, उहाँको धन सम्पत्ति सबै तहस नहस बनाउनु भएको थियो। तापनि उहाँ एकदम धैर्यतामा, एकदम परमेश्वरमा विश्वास राखेर अगाडि बढ्नुभयो र के गर्नुभयो? परमेश्वरले उहाँलाई जीवन दिनुभयो, उहाँको धन सम्पत्ति फिर्ता गरिदिनु भयो, हरेक यसो आराम राज्य पनि डबल गरेर दिनुभयो। त्यसैले हामीलाई पनि परमेश्वरले आशिष बसाइसक्नु भएको छ। जस्तो सोच त्यस्तै होस् होइन। अब हजुरहरूलाई मैले त अहिलेसम्म पनि भनेको छैन होइन, केन्द्रमा हाम्रो केन्द्र को को पुग्नु भएको? हात उठाउनुहोस् त। केन्द्रको भवन को को पुग्नु भएको? थोरैजना हुनुहुँदो रहेछ है। केन्द्रको भवन पनि पुग्ने गर्नुपर्छ। केन्द्रको भवन लगभग लगभग छरो पनि छ। त्यो छरो पनि जग्गा पनि केन्द्रले किन्ने योजना गर्नु भएको छ। साथ तपाईँ हाम्रो खोज्नु भएको छ है, साथ तपाईँ हाम्रो खोज्नु भएको छ। यो कुरालाई मध्यनजर गरेर हजुरहरूलाई इच्छा लाग्छ गर्न सक्नुहुन्छ। गर्नुको लागि मेरो हातमा होइन, काउन्टरमा हजुरहरूले नाम लेखाएर दिन सक्नुहुन्छ। यो चाहिँ केन्द्रको लागि भनेर भनेर चाहिँ दिन सक्नुहुन्छ। हजुरहरूले दिएका हरेक एक एक रुपियाँ पनि हामीले के गर्छौँ? जम्मा गरेर हामीले ठाउँमा पुर्याउँछौँ। आज तपाईँ हामी यसरी चाहिँ दुःख गरेर यसो गरेर चाहिँ धेरै टेन्सन लिएर होइन, अब भाडा तिर्ने समय आयो, यावत कुराहरू लिएर टेन्सन लिएर बस्नु पर्दैन थियो। आजभन्दा मैले 4 वर्ष अगाडि एउटा कुरा भनेको थिएँ, हामी यहाँ नभए पनि 1000, 1200, 1500 जना छौँ। 1500 जनाले हामीले पर व्यक्ति 1000 रुपियाँ दिन सक्दैनौँ हजुर, तर दिँदैनौँ। महिनाको 1000 रुपियाँले गरेको भए आजसम्म हाम्रो हातमा नभए पनि 1.5-2 करोड पैसा भइसक्थ्यो के। आज जेरो छ, जेरो छ के। तर त्यो जेरो एक दिन हिरो हुन्छ के। बुझ्नुभयो नि? जे पनि कुरा जेरोबाट सुरु गर्यो भने त्यो हिरो हुन्छ है। यो कुरा पनि जान्न जरुरी छ। मैले हजुरहरूलाई सेयर गरेँ। कतिपय कुराहरू अब आएका छन्, ममा आएका कुराहरू धेरै छन्। यो कुनै दिन मैले हजुरहरूलाई सेयर गर्नेछु। आज समय पनि छैन। हजुरहरूलाई त्यो कागजभित्र पैसा सम्मान राखेर ल्याउनुहुन्छ नि, प्र्याक्टिकल हजुरहरूले गर्नुपर्छ है। मैले अस्ति पनि भने, त्यो प्र्याक्टिकल तपाईँहरूले नगरेसम्म कहिले पनि पास हुँदैन। मैले त आफैले प्र्याक्टिकल गरेको छु। पिता, म हजुरको राज्यमा आउँदै गर्दा पिता मेरो समस्याको समाधान तपाईँले गरिदिनुहोस् भनेर मैले के गर्थेँ थाहा छ? मैले प्र्याक्टिकल गरेको कुरा हजुरलाई बताएँ। त्यो सम्मानको त्यो कागजमा पोको पारेको पैसा, कति पैसा, यति पैसा नै हामी हेरेर पनि गर्नुहुन्न त्यो। अनि हजार हजारको यता, सय सयको यता, पचास पचासको उता राखेर होइन, जस्तो आउँछ उठाएर प्र्याक्टिकल तपाईँहरूले गरेर हेर्नुहोस्, एक दिन गरेर हेर्नुहोस्।
आजै गर्नुहोस् भनेको होइन, गरेर हेर्नुहोस्। हामीले शनिबारको दिन सम्मानको झोला आउँछ नि, प्र्याक्टिकल गर्नुहोस् भनेको छ है मैले। जसको हातमा दिँदा पनि भयो, तर प्र्याक्टिकल गरेर हेर्नुहोस् अनि तपाईँको जीवनमा आमूल परिवर्तन ल्याउनु भएन भने अनि आएर मलाई भन्नु है। यो पनि हामीले बानी बसाउनुपर्छ जस्तो मलाई लाग्छ। भन्दै सर्वशक्तिमान परमेश्वर पितालाई अनगिन्ती अनगिन्ती समय मैले धेरै लिएँ, हजुरहरूबाट म पनि क्षमा माग्न चाहन्छु। ईश्वर पितालाई अनगिन्ती अनगिन्ती धन्यवाद व्यक्त गर्दै एकचोटि सम्मान गर्दै आजको यस महिमालाई चलाइदिनु हुने म्यामलाई पनि हृदयदेखि बढी सम्मान व्यक्त गर्दै म बिदा हुने अनुमति दिन्छु। हस्त, नमस्ते।
बोल्नु नै मेरो परमेश्वरले दिनुभएको महान गवाही हो। पितालाई धन्यवाद येशू मसीहको नाउँमा। मेरो समस्या भन्नुपर्दा थाइरोइड, बाथ रोग, कोलेस्ट्रोल, त्यस पछाडि पाइल्स, डिप्रेसन, हड्डी नसा, हड्डी खिएको, नसा च्यापिएको यावत समस्या थियो। परमेश्वरले त्यो समस्यालाई यसोमा हटाएर मलाई भलाचङ्गा बनाउनु भयो। पितालाई धन्यवाद येशू मसीहको नाउँमा। त्यसै गरेर हो, सबैले भन्नुहुन्छ तिम्रो परमेश्वरले पैसा दिन्छ झोला थापा भनेर हामीले कतिले भनेको हामीले सुनेका छौँ। हजुर, यो कुरा सत्य पनि हो। परमेश्वरमा यसरी भर भरोसा र विश्वास गर्दै जाँदा परमेश्वरमा दिनुहुन्छ पक्कै भन्दै जाँदा परमेश्वरले अनगिन्ती आशिष वर्षाउनु हुँदो रहेछ। यो पनि पक्का सत्य हो, होइन? मेरो जीवनमा पनि परमेश्वरले धेरै आशिष दिनुभएको छ। मलाई रोगबाट त मुक्त गराउनु भयो। मेरो घर परिवारमा, मेरो छोरीमा, श्रीमानमा पनि सानातिना रोगबाट छुटकारा र मुक्त गराउनु भयो। आज परमेश्वरले मलाई सत्य गवाही दिनुभएको छ। जबकि मेरो छोरीलाई मेरो श्रीमानले एमबिबिएस पढाउने रहर गर्नुभएको थियो त पहिलोचोटि नाम ननिकालिसकेपछि म भङ्तारेर पोखरा पुगेको थिएँ। तब मैले मेरो छोरीले भन्नुभयो पैसा तिरेर पढ्दिनँ, श्रीमानले भन्नुभयो पैसा तिरेर पनि मैले पढाउन सकिनँ, मैले खाइ खाइ नखाइ दुई पैसा भएर पनि मैले पढाउन सकिनँ भनेर दुवैजनाको बिचमा अलिकति के अरे मनमुटाव भइसकेपछि मैले भने कि पिता तपाईँमा यति तपाईँमा सम्भव छ भने बाउको इच्छा नै होइन, छोरीको इच्छा नै होइन, तपाईँले कार्य गरेर फेरि निकालेर नाम निकालेर देखाउनुहोस् पिता भन्दाखेरि आज मेरो पिताले फेरि नाम निकालेर चाइनामा फेरि पढ्न जान सक्ने योग्यको पनि मेरो पिताले बनाउनु भयो। सँगै पैसा तिरेर जानेहरू 72 लाखदेखि 80 लाखसम्म तिरेर जानुभएको छ भने आज मेरो छोरीलाई परमेश्वरले आशिषमा राख्नु भएको छ। पितालाई धन्यवाद येशू मसीहको नाउँमा। यसै गरेर पिपल कलेज हाम्रो योजना थियो काठमाडौँमा पढाउने भने पिपल कलेजमा डेन्टलमा नाम निकालेको थियो छोरीले। त्यहाँ भर्ना गर्दाखेरि त्यहाँ पढेन भने 22 लाख तिर्नुपर्छ, 22 लाख तिरेन भने 2 वर्ष एकदमै त्यो कहीँ पनि फर्म भर्न पाउँदैन भनेर उहाँको नियम अनुसार भन्नुभएको थियो। जब बुधबारको समय थियो, मलाई छोरी र बुढोले एकदमै पैसा तिर्न आऊ भनेर मलाई उहाँले भनिरहनु हुँदा मैले एकदमै भने कि म गेटमा गएर फोन गरेँ, मेरो सर हजुर सेक्रेटरी सर हजुर बाहिर हुनुहुन्थ्यो। के भयो भन्दाखेरि मलाई यो यो भयो सर भन्दा हजुरको विश्वासको आत्माको विश्वास भएदेखि परमेश्वरले काम गरिसक्नुभयो, मुखको विश्वास भयो, उहाँको नियम जे छ त्यही भइसक्यो भन्ने सरले भन्नुभयो। म चुप लागेर पिता तपाईँ देख्नुभएको छ मेरो आत्माको विश्वास छ कि मेरो मुखको विश्वास छ भनेर मैले स्विच अफ गरेर महिमा गरेर बसेँ त मलाई त्यो परमेश्वरले त्यो 2 लाख पनि 22 लाख पनि तिर्न नपर्ने बनाउनु भयो र 2 वर्ष पनि मैले तिर्न नपर्ने मेरो पिताले बनाउनु भयो। महान पितालाई धन्यवाद येशू मसीहको नाउँमा। यसै गरेर परमेश्वरले भन्नुभएको छ तिमी ममा रहँदै गयो भने म तिमीमा रहनेछु र तिमीलाई बाहिर जाँदा आशिष, भित्र जाँदा आशिष पार्नेछु भन्नुभएको वचन ममा फेरि अर्को वचन पुरा गरेर देखाउनु भयो मेरो पिताले। मेरो जेठाजुको 3टा छोरी बुहारी एकदमै जापान पठाउने क्रममा मलाई धेरै ऋण लागेको थियो। त्यस पछाडि मेरो छोरीलाई पनि अलिअलि खर्च लागेको थियो र मलाई एकदमै घलेमाको वचन गवाई सम्झिन्थेँ। जब ऋण के अरे मलाई त्यो ब्याङ्कको मुनि जाँदाखेरि म त्यो ब्याङ्कको बाटो नभएर म भागेर हिँड्थेँ भन्ने मलाई ठुलो मनमा त्यो मात्रै गुन्जिरहन्थ्यो। मेरो जग्गा पनि बेच्न भनेर दिनमा 3 चोटि पनि जग्गा देखाउन लाँदा पनि जग्गा बिक्री भएको थिएन। त्यस पछाडि पिता तपाईँ जान्नुहुन्छ कहाँबाट के दिनुहुन्छ भन्दै हामीले प्रार्थना गर्दै गयौँ त परमेश्वरले यसरी आशिष वर्षाउनु भयो कि अफगानिस्तान जानुभएको थियो मेरो श्रीमान, त्यहाँको जागिर छोडेर आएको भने आज 10औं वर्ष भइसकेको थियो। त्यहाँ हामीले भन्नुभएको थियो यसरी इन्सुरेन्सको पैसा आउँछ अरे भनेर भन्दाखेरि ए त्यो हुन्छ कि हुँदैन भनेर सर हजुरले कागजपत्र लेख्नु भएको थियो। जब त्यो हामीले समय कुर्दै गयौँ त्यसको त हामीले वास्तै गरेन, आफूले दिएको पैसा त आएको छैन भने नदिएको पैसा कसरी पाउँछ र भन्ने मन थियो हामीलाई। जब हामीले महिमा गर्दै गयौँ गर्दै गयौँ त परमेश्वरको योजना यति महान हुँदो रहेछ। अहिले गए एक हप्ता अथवा 15 दिन अगाडि 58 लाख रुपियाँ इन्सुरेन्सको पैसा आएर सबै ऋण तिर्न सक्ने योग्यको पनि मलाई पिताले बनाउनु भयो।
यसै गरेर रानीवन शाखामा पनि पार्टी घर फाल्नुपर्छ क्यान्सर भएर भनेकालाई आज परमेश्वरले सन्तान दिनुभएको छ। त्यसै सन्तानमा पनि मुटु उल्टो छ भन्नुभएको थियो, आज बच्चा र आमा ठिक पार्नु भएको छ। उहाँकै बाबालाई पनि के एकदमै त्यो के भन्छ विवेक त्यो के भन्ने त्यो छ भनिएको थियो भने त्यो पनि आज छैन भन्ने योग्यको पार्नु भएको छ। गवाई त अनगिन्ती गवाई दिनुभएको छ। ईश्वरलाई अनगिन्तीको धन्यवाद येशू मसीहको नाउँमा। आज मलाई यहाँ आउने मौका जुल्यो हाम्रो सुशीला म्याम, सुशीला भण्डारी म्याम हजुरको कारणले गर्दा। उहाँलाई योभन्दा 30 महिना अगाडि म आफैले स्वयं ल्याएर गरनसँग गर्दाखेरि एकदमै उहाँ भित्रभित्र काम्नुहुन्थ्यो, म मरिसकेँ, मलाई एकदमै अल्सर क्यान्सर भइसक्यो, म यति भए बाँच्दिनँ भनेर उहाँ छटपटेर रुनुहुन्थ्यो। त्योभन्दा पहिले सुसमाचार सुनाउँदाखेरि म जान्न, म एकचोटि गएर नि फर्केको हुँ, म जान्न, त्यहाँ मेरो धेरै छोरा नाति छ, त्यहाँ त भोजनको रूपमा खा भन्दो रहेछ, मेरो छोरा नाति भए मान्छे म कसरी भोजनको रूपमा खान्छु र भनेर उहाँले भन्नुभएको थियो। हाम्रो परमेश्वरको भाषामा खानालाई भोजन भन्दो रहेछ भने उहाँले के तरिकाले बुझ्नुभयो म जान्दिनँ। पहिलोचोटि आउँदा त्यस्तो भन्नुभएको थियो भने पछिल्लोचोटि आउँदाखेरि पिताले यही स्टेजमा डोराएर ल्याउनु भयो र परमेश्वरमा 3 दिनको दिनमा एकदमै भित्र पस्दाखेरि थुरुरु काम्नुभयो। अनि त्यस पछाडि मैले भने कि यस समयमा तिम्रो बस्ने राज्य छैन, तिम्रो यदि तिम्रो ताकत छ भने तिमी बोलेर देखाऊ, म भिडियो रेकर्ड गर्नेछु भनेर मैले यही खम्बाको फेदमा गएर भन्दाखेरि उहाँ म्यामलाई चटक्क त्यो कामले छोडेर जानुभयो र आज यति भला र चङ्गा बनाएर म्याम हजुरले गवाई दिन सक्ने योग्यको पनि बनाउनु भयो पिताले। परमेश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। अघि म्याम हजुरले भन्नुभएको छ मेरो छोरालाई केही समस्या भनेर, आज त्यो समस्या छैन। जब महासागरमा हामीले पाइला टेकेको छौँ त यो संसारको जिट्टो झुटो रिपोर्टलाई हामी हेर्ने छैनौँ, परमेश्वरको स्वर्गको रिपोर्टलाई हेर्ने छौँ। अब आउने रिपोर्ट परमेश्वरले स्वर्गको रिपोर्ट दिइसक्नुभयो र यसै स्थानमा आमा हजुरले गवाई भन्न सक्ने योग्यको पनि पिताले बनाइसक्नुभयो भन्दै पितालाई धन्यवाद येशू मसीहको नाउँमा। हजुरहरूले पनि एकदमै विश्वास गर्नुहोला, परमेश्वरमा आयो बित्तिकै हुने केही पनि होइन। मैले पनि धेरै धैर्य र विश्वासमा अघि बढ्नु परेको थियो। मेरो श्रीमान हजुरले विश्वास नगर्दा म एकदमै पिछेर रोएर म कहाँ गएर कसरी हुन्छ त पिता भनेर म एकदमै तडपेको अवस्था थियो भने आज परमेश्वरले जब रानी वनमा महिमा दिनुभयो, श्रीमानले पनि परमेश्वरको महिमा गरेर हिँड्न सक्ने र परमेश्वरको जीवित वचन घोषणा गर्न सक्ने योग्यको पिताले बनाउनु भएको छ। पितालाई अनगिन्तीको धन्यवाद येशू मसीहको नाउँमा। यिनै गवाई वचनले परमेश्वरले दिनुभएको यिनै गवाई वचनले हजुरहरू सम्पूर्णको घर परिवारमा परमेश्वरले उन्नति र प्रगति दिइसक्नुभयो भन्दै हजुरहरूलाई दिनुभएको आशिषले मेरो घर परिवार आफ्नो आफन्त टोल छिमेकमा परमेश्वरले अझै उन्नति प्रगतिमा लगिसक्यो भन्दै हस्त हजुरहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते। आजको सञ्चालिका म्याम हजुरलाई पनि परमेश्वरको बलिपूर्ण आशिष र मेरो उच्च सम्मान भन्न चाहन्छु। पितालाई धन्यवाद येशू मसीहको नाउँमा।
धन्यवाद गर्छु सर्वशक्तिमान परमपिता परमेश्वर, जगतकै मालिक, तिनै लोकका सृष्टिकर्ता परम प्रधान ईश्वर, हजुरलाई अनगिन्ती धन्यवाद गर्दछु गुरु येशू मसीहको महान नाममा। र नेपालमा मात्रै नभई सत्यताको बाटो देखाउनु हुने हाम्रो विश्वमै एकदम परिचित हुनुहुने हाम्रो प्रमुख उपप्रमुख पोखरामा रहनुहुने प्रकाश सर हजुर, सुशीला म्याम हजुर, उहाँहरूको समस्त घर परिवारमा मेरो शिर निहुराई उच्च सम्मान व्यक्त गर्दछु। साथै पिता परमेश्वरको भरिपूर्ण आशिष बसिराखुन् भन्न चाहन्छु। र हाम्रो यो मैबी शाखामा पनि हाम्रा चारैजना अग्रज अगुवा सर म्याम हजुरहरूमा पनि मेरो शिर निहुराई नम्र नमन उच्च सम्मान व्यक्त गर्दछु। साथै पिता परमेश्वरको भरिपूर्ण आशिष सदा सर्वदा बसिराखुन् भन्न चाहन्छु। र म चाहिँ दसैँको टाइममा अहिले लगभग म 9 महिना भयो परमेश्वरको सन्तान भएको र म यही मैबी शाखामा हाम्रो राजु श्रेष्ठ सरद्वारा म गणचङ्गाई गरेको हो है। पिता परमेश्वरको योजना हिजोको दिन म धेरै दुःख दलदलमा थिएँ र मैले पनि श्रीमतीलाई पनि एकदम तुच्छ व्यवहार गर्थेँ त्यो समयमा। एकदम यहाँ जुन दिन मैले रमिदासको नाउँ अङ्गीकार गरेँ त्यो दिनदेखि हाम्रो घरमा एकदम मिलमिलाप, एकदम परमेश्वरले एकदम मिलमिलाप गर्नुभएको छ। यसमा पनि पिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्दछु गुरु समस्याको महान नाउँमा। र म यहाँ 3 महिना दसैँ ताका 3 महिना जुटेँ, यहाँबाट गएर म कतारमा अहिले कतार शाखाबाट आएको हो। र म्याम हजुरको डेलिभरीको लागि म आएको। परमेश्वरको यत्रो ठुलो योजना हाम्रो चाहतले मात्रै हुँदैन, परमेश्वरको चाहत हुनुपर्छ। र म गएको 6 महिनामा अहिले फेरि 3 महिनाको छुट्टी परमेश्वरले मिलाएर म आज यहाँ आउने योग्यको परमेश्वरले जुराउनु भयो। यसमा पनि पिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु समस्याको नाममा।
र मलाई ग्रहणसँग गर्नुहुने हाम्रो राजु सिरेटा सरलाई पनि एकदम उहाँको होल फ्यामिलीमा एकदम मेरो शिर निहुराई उच्च सम्मान र सिधा पिता परमेश्वरको सदा सर्वदा भरिपूर्ण आशिष बर्सिराखुन् भन्न चाहन्छु। र एकदम हाम्रो यो टाढाको दूरीबाट पनि एकदम नजिक लानुहुने हाम्रो कतार शाखाको हाम्रो प्रमुख हुनुहुन्छ बिएम सर, उहाँको पनि एकदम घर परिवारमा एकदम उच्च सम्मान व्यक्त गर्दछु। साथै पिता परमेश्वरको भरिपूर्ण आशिष बर्सिराखुन् भन्न चाहन्छु। र हाम्रो कतार शाखामा पनि प्रकाश सर हजुर, सुशीला म्याम हजुर आउनु भएको थियो फेलोसिपको टाइममा। परमेश्वरको एकदम मुखद्वारा, उहाँहरूको मुखद्वारा परमेश्वर बोल्नुभएको थियो। अर्को टाइम आउँदा हाम्रो यो कतारमा पनि एकदम शाखा बढेर जाओस् भनेर आशिष दिनुभएको थियो सुशीला म्याम हजुरले। त त्यस्तै भएको छ आजको दिन हाम्रो 3टा शाखा भइसकेको छ कतारमा पनि। यसमा पनि पिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्दछु गुरु येशूको महान नाममा। र एकदम धेरै विश्वास गर्नुपर्छ हाम्रो पिता परमेश्वरको निम्ति। मैले ढिलै भए पनि म आज 9 महिनाको म जन्मेर आज 36 वर्षको उमेर भए तापनि आज परमेश्वरको फेरि म बच्चा भएर जन्मेको आज 9 महिना भएछ। यसमा पनि पिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशूको नाममा। र मैले पिता परमेश्वर चिन्न पाउनु मेरो म्याम हजुरकै कारणले हो। र ममा पनि अनगिन्ती रोग शोक हरेक चिज थिए, एकदम शिरदेखि पाउसम्म हरेक चिज समस्याहरू थिए, एकदम कब्जियतहरू, एकदम गाडी चलाउँदा निन्द्रा लाग्ने, दिउँसो राति निन्द्रा नलाग्ने, एकदम गाडी दायाँ बायाँ हुने र एकदम के अरे भोक पनि नलाग्ने, एकदम निन्द्रा पनि नलाग्ने, राति एकदम त्यस्तो हुन्थ्यो मलाई है। जब जुन दिन मैले यहाँ रमितासको नाउँ अङ्गीकार गरेँ त्यो दिनदेखि एकदम परमेश्वरले मलाई भला अचङ्ग गर्नुभएको छ, एकदम राख्यो उच्च लेभलमा राख्नु भएको छ। र आज ए छोरा तिम्रो मात्रै उद्धार भएर भएन, अब तिमीले अर्को हजारौँ करोडौँको एकदम तिमीले उद्धार गर्नुपर्छ भन्ने आज मलाई लिडरमा पनि चुन्नुभयो। म जुन यहाँ 3 महिना म गरनचङ्गाई गरेर 3 महिना यहाँबाट म कतार गएर 2 महिनापछि मलाई 5-6 महिनामा मलाई परमेश्वरले हाम्रो बिएम सर र गोपाल सरको मुखरबिन्दु भएर मलाई एकदम लिडरमा चुन्नुभयो। यसमा पनि पिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशूको महान नाममा। र मेरो घर परिवार, आफन्त, गाउँ समाज, साथीभाइ सम्पूर्णले मलाई ए त क्रिस्चियन धर्ममा गइस्, त पैसाको लागि त होइन धर्म बेचिस् त्यस्तो भन्नुहुन्थ्यो। तर पनि म डगमगाएन। पिता धन्यवाद, उहाँहरूलाई पनि एक दिन हजुरले हजुरको सत्यताको बाटोमा हजुरले घोडा टेकाउनु हुनेछ भन्दै माग्दै हिँडेँ। म कसैसँग मेरो गुनासो छैन। हिजोको दिन म सांसारिकमा छँदा म धेरै झगडा लडाइँ गरेर म ग्याङ फाइट गरेर हिँड्ने व्यक्ति हो है। जुन दिन म आज 9 दिन 9 महिनाको भित्र म आज यति धेरै यति धेरै परमेश्वरले मेरो घर परिवारमा मेलमिलाप एकदम बिछोडिन लागेको पनि घर परिवारलाई पनि एकदम जोडिएर, भत्किन लागेको घर परिवारलाई पनि एकदम जोडिएर आज हेर्नु त मेरो सासू ससुरो सालो साली सम्पूर्ण हामी एउटै छाना मुनि एकदम हाँसी खुसीले महिमा गर्ने योग्यको परमेश्वरले उच्च ठाउँमा राख्नु भएको छ। त्यही भएर पिता परमेश्वरले भन्नुभएको छ, तिमीले रायोको दाना जति मात्रै विश्वास गर मेरो बच्चा, तिम्रो अगाडि जति पनि पहाड जस्तो समस्या आयो भने त्यसलाई म मैदान गर्नेछु भन्नुभएको छ। त्यसै होइन, यसको मतलब के त, मेरो जति पनि मेरो छोरीको सांसारिक डाक्टरमा हिजोको दिन जजाउँदा त्यो छोरी अहिले 4.5 वर्ष हुनुभयो, उहाँलाई पनि के अरे मुटुमा पानी जमेको छ भन्नुभएको थियो। तर आज जुन दिन हामी यहाँ परमेश्वरमा जुट्नुभयो, उहाँ म्याम हजुरहरू चाहिँ आज 2 वर्ष हुनुभयो यहाँ मैबी शाखामा जुट्नु भएको। उहाँहरूमा अहिले कुनै पनि समस्या छैन। म्याम हजुरलाई पनि एकदम तातो पानी खान नहुने, चिसो पानी खान नहुने त्यस्तो समस्या थियो। र म्याम हजुरको पनि एकदम अस्ति भर्खरको नयाँ ताजा गवाई छ है मेरो हस्पिटलको लागि। हामी चाहिँ म बिहिबार आइपुगेको थियो नेपाल एयरपोर्टमा 11:30 बजे ल्याउनु भएको थिएँ र बिहिबार आइपुगेको थियो। शुक्रबार बिहानै उहाँलाई 3 बजे एकदम गाह्रो भएकै थिएन। पिता धन्यवाद यसको लागि पनि हजुरलाई अनगिन्ती धन्यवाद। उहाँलाई अनि मैले एकैचोटि ट्याक्सीमा लिएर मैले थपथालीमा लगेँ। थपथालीमा लगेपछि डक्टरले के भन्नुभयो, सास फेर्न गाह्रो भयो उहाँलाई, एकदम लामो सास लिन गाह्रो भयो, बेला बेलामा सासै रोकिने त्यस्तो भयो। अनि त्यहाँबाट मैले डक्टरलाई सोधेँ, डक्टर के गर्नुपर्छ, के उपचार हुन्छ भनेर मैले सोधेँ। उहाँलाई सास फेर्न गाह्रो भयो। पिता धन्यवाद। उहाँको हाम्रो मानवको अब मुटु भनेको मुटुमा त्यो मुटुको भलक 4वटा हुन्छ, त्यो 4वटामा एउटामा चाहिँ दुलो परेको छ भन्नुभयो। पिता धन्यवाद, यो केही भएकै छैन, हामी परमेश्वरको सन्तान हो, उन्नति र प्रगतिको लागि हो, म डराउँदिनँ भनेर म एकदम परमेश्वरसँग कनेक्ट भएर प्रार्थना अन्य भाषामा बसेँ। र उहाँलाई त्यही दिन भर्ना लिनुभयो। उहाँको 18 गतेको डेट थियो, तर शुक्रबारै भर्ना लिनुभयो। शुक्रबार, शनिबार, आइतबार, सोमबार, मङ्गलबार सोमबारसम्म राख्नुभयो, 4 दिन त्यत्तिकै राख्नुभयो। पिता धन्यवाद। अब के गर्नु, हामी जान्छु भन्दा पनि जान दिनुहुन्न, भर्ना गर्नुभयो। हजुरले सिग्नेचर गर्नु, साइन गर्नु, एकदम अनि लिएर जानु, हजुरको फ्यामिली लिएर जानु, हामी जिम्मेवारी छैन भन्नुभयो। ल पिता धन्यवाद यसमा पनि भनेर म बसेँ। 4 दिनसम्म हस्पिटल बसेँ। तर पाँचौँ दिनमा मङ्गलबारको दिन उहाँ डक्टर आउनुभयो। डक्टर यो दोस्रोवालाको चलखेल हो त्यो मलाई थाहा थियो। तर पिता परमेश्वर हजुरलाई हजुर हुनुहुन्छ, हजुरले अब काम गरेर देखाउने दिन आयो पिता, हजुरले अब देखाउनुपर्छ भनेर म प्रार्थना र अन्य भाषामा एकदम कनेक्ट भएँ। उहाँले के भन्नुभयो डाक्टरले, उहाँ म्याम हजुरले नसुन्ने गरी हजुरको बच्चा र आमालाई बचाउनलाई धेरै सम्भव छैन भन्नुभयो। यसमा पनि हजुर अनगिन्ती धन्यवाद। पिता धन्यवाद। डाक्टरले एकदम भन्नुभयो, मलाई दुई ठाउँमा साइन गर्न लगाउनु भयो, एकदम सिग्नेचर गर्न लगाउनु। तर पनि मलाई डर लागेन। मैले राजु श्रेष्ठ सरले नै भनेको थिएँ र मेरो कतार शाखामा पनि मैले हरेक अग्रज अगुवा लिडर सर म्यामहरू सम्पूर्णलाई मैले प्रार्थना गरिदिनु भन्नुभएको थियो। म एकदम त्यो समयमा म परमेश्वरको सन्तान भएर होला सायद म एकदम परमेश्वरको मात्रै सन्तानहरूसँग मात्रै कनेक्ट हुन मन लाग्यो। काहीँ दायाँ बायाँ मैले केही सोचेन, पिता केही हुनु हुँदैन, पिता हजुरले जीवितै राख्नुपर्छ, आमा र बच्चालाई हजुरले जीवितै राख्नुपर्छ भनेर म एकदम कनेक्ट गरेँ। मैले रातको 11 बजे मैले पोखरामा सुशीला म्याम हजुरलाई फोन गरेँ। सुशीला म्याम हजुर यस्तो यस्तो समस्या छ, म कतार शाखाबाट आएको, म हजुरले चिन्नुहुन्छ, म लिडर हो, मेरो म्याम हजुरलाई यस्तो भयो। म्याम हजुर भनेको उहाँले एकदम सर हजुर हजुरले आधा घन्टामा एकदम खुसीको खबर सुन्नुहुन्छ भन्नुभयो। पिता धन्यवाद। उहाँले मैले 10 मिनटमा एकदम खुसीको खबर सुन्न पाएँ। एकदम यसो पनि पिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। एकदम धेरै विश्वास गर्नुपर्छ। मलाई दुनियाँले के भनेर मलाई केही फरक पर्दैन। आफन्त साथीभाइ जति पनि गाउँ समाज सब त्याग्न तयार छु। मेरो परमेश्वरले मेरै करङबाट मलाई बनाएर मेरो निम्ति बनाउनु भएको मेरो श्रीमती, मेरो छोरी, मेरो छोरा भन्दा पनि परमेश्वरले दिनुभएको परमेश्वरको दुईवटा छोराछोरी सन्तानलाई एकदम कहिले दुःख दलदलमा म पार्ने छैन र म परमेश्वरको एकदम आशिष लिएर म एकदम अगाडि बढ्न चाहन्छु। पिता परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको महान नाममा। हे पिता, हे परमेश्वर, यसमा पनि हजुरलाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्दा पनि कम हुनेछ। पिता परमेश्वर हजुरको यति धेरै चमत्कार मेरो 9 महिनाको म परमेश्वरको सन्तान भएको 9 महिनाभित्र हजुरले यति धेरै चमत्कार गर्नुभएको छ। पिता परमेश्वर मलाई दिनुहुनेछ त सम्पूर्ण यो जति पनि आउनुभएका हजुरको हजारौँको भिड यो सन्तान हजुरको पवित्र सन्तानहरूलाई पनि हजुरले दिनुहुनेछ पिता, सम्पूर्णलाई दिनुहुनेछ। हे पिता, हे परमेश्वर, यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको महान नाममा। हे पिता, गवाई त पाइलै पछि दिनुभएको छ। पिता परमेश्वरले एकदम अन्दर आत्मादेखि कनेक्ट भएर परमेश्वर चिन्न सक्नुपर्छ। परमेश्वर मात्रै भनेर हुँदैन। सम्पूर्णले जति पनि बाहिरी आत्माले परमेश्वर भनेर मात्रै हुँदैन, भित्री अन्दर आत्मादेखि नै परमेश्वर भनेर चिन्नुपर्छ। मैले चाहिँ मेरो छोरी, मेरो म्याम हजुरको कारणले मैले परमेश्वर चिन्न पाएँ। मेरो पनि यावत समस्याहरू परमेश्वरले उहाँहरूको निम्ति मैले सम्पूर्ण विश्व दुनियाँमा जति पनि छोराछोरी सन्तानहरू हुनुहुन्छ सम्पूर्णको निम्ति मैले माग्दा माग्दा मेरो पनि हरेक रोग शोकहरू कतिखेर हट्यो मलाई थाहा छैन पिता। यसमा पनि हजुर अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। हे पिता परमेश्वर, आज मेरो मुख परमेश्वरले आज दिनुभएका गवाई जति पनि हजुरहरू मेरो परमेश्वरले दिनुभएका यो गवाईले मेरो मुखरबिन्दु भएर यति नै आज बोल्नुभयो। यो मेरो परमेश्वरले दिनुभएका गवाईले हजुरहरू सम्पूर्ण सन्तानहरूमा पनि हजुरलाई आशिष फालभन्दा आशिष एकदम मिलिसक्यो भन्न चाहन्छु र हजुरहरूको गवाईले पनि मेरो घर परिवारमा मिलमिलाप सम्पूर्णमा एकदम आशिष मिलिसक्यो भन्न चाहन्छु। हजुरहरू सामुबाट म बिदा हुन चाहन्छु। हस्त नमस्ते।
निम्तिको धन्यवाद। येशू मसीहको नाउँमा एकचोटि जोरदारले तालीले सम्मान गरौँ हाम्रो यस्ता महान पितालाई। महिमा ईश्वरलाई धन्यवाद भएको होस् येशू मसीहको नाउँमा। यसै गरेर पोखरामा रहनुहुने हामी सबैलाई सत्यताको ईश्वर चिनाउनु हुने दुवैजना सर म्याम हजुरमा र हामी ढलेको गलेको बेला हामीलाई एकदमै जीवित वचन दिएर रात दिन नभनिकन हामीले उठाएर आज यो स्थानमा ल्याउनु हुने यहाँको चारैजना सर म्याम हजुरमा र हामीलाई फेरि पनि मैले उद्धार पाएँ, अरू पनि उद्धार गर्छु भनेर रानीवन शाखामा लगेर महिमा सञ्चालन गर्नुहुने आज असल गोठालो भनेर हामीलाई डोराइरहनु हुने दुवैजना म्याम हजुर एक मुष्टमा उहाँहरूमा एकदमै सुसम्मानले सम्मान गर्दछु। पितालाई धन्यवाद।
यसै गरेर दायाँ बायाँ रहनुहुने लिडर सर म्यामहरू र क्यामेरामा रहनुहुने, काउन्टरमा रहनुहुने र परमेश्वरमा उद्धार छ, परमेश्वरमा सुधार छ भनेर पवित्र आत्मा बनाएर परमेश्वरमा एकदमै परमेश्वरको आशिष लिनका लागि उपस्थित रहनुहुने सम्पूर्ण सम्पूर्ण परमेश्वरको आत्मीय सन्तानमा म शिला गुरुङको तर्फबाट उच्च सम्मानको साथ परमेश्वरको भली पूजाको आशिष परिरहोस् सदा सर्वदा।